संविधान र कानुन बाजे भने सम्झौतामाथि हुन्छ भनेर भन्छ। एमसिसीका पूर्व कर्मचारी र वर्तमान कर्मचारीले जुनसुकै अपराध गरे पनि नेपालको अदालतमा मुद्दा लाग्दैन भन्छन्। अब एमसिसीले कन्टेनरमा जे बन्दुक ल्याए पनि करौती ल्याए पनि जाँच्नु हुँदैन भन्छ, लाग्दैन भन्छ। एमसिसीले जुन मान्छेलाई, जुन मुलुकको मान्छेलाई पनि यो मेरो मान्छे भनेर ल्याए पनि उसलाई फ्री भिसा दिनुपर्छ, उसका परिवारलाई भिसा दिनुपर्छ, उनलाई बस्न दिनुपर्छ, यो गर्छन्।
भनेपछि जानी जानी भुमरीमा फस्न खोजेको हो नेपाल, पार्न खोजिएको हो।
होइन, यो के अरे भुमरीमा होइन, उनीहरू के भन्छ यसो गरेर उनीहरूले पैसा खाइसकेका छन्। 70 सालको चुनावमा पनि यिनीहरूले एमसिसीबाट पैसा लिइसकेन।
नेकपा मालेका महासचिव सीपी मैनालीलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
बहुत धन्यवाद।
अब अहिलेको परिस्थितिमा देश व्यापक रूपमा एमसीको विरुद्ध उठिरहेको छ, तर नेतृत्व एमसिसी पारित गर्नको लागि त्यो कसरत चालिरहेको हो। अहिले एमसीका प्रतिनिधिहरू पनि नेपाल आउँदै हुनुहुन्छ, यसले के सङ्केत गर्छ?
ए सङ्केत के हो भने अब यो एमसिसीका पक्षधरहरू यो एमसिसीमा हस्ताक्षर गरेको 4 वर्ष पुग्दैछ भदौ 29 गते, त्योभन्दा पहिले नै एमसिसीलाई उनीहरू सदनबाट पारित गराउन चाहन्छन्, अनुमोदन गराउन चाहन्छन्, ताकि त्यो एमसिसी सम्झौता नेपालको संविधान र कानुनमाथि राख्न सकियोस्, हुन सकोस्, ताकि एमसिसी कम्पनी चाहिँ नेपाल सरकारभन्दा माथि हुन सकोस्। त यो एमसिसीका पक्षधरहरूलाई यो थाहा नभएको होइन, थाहा भएर पनि उनीहरू यसो भए पनि केही छैन भन्ने मान्यतामा पुगेर एमसिसीलाई पारित गर्न उनीहरू पानी पिएर लागेका छन्।
एमसिसी राष्ट्रघाती कदम हो भन्ने कुरा एमसिसी पक्षधरहरूलाई थाहा छ, तर पनि उनीहरू कसरत गरिरहेका छन् पारित गर्न।
थाहा छ अनि उनीहरूलाई के त्यही शब्दले उनीहरूले त्यसलाई लिँदैनन्। त यो एमसिसी सम्झौता चाहिँ सदनबाट अनुमोदन भएपछि यो नेपालको संविधान र कानुनभन्दा माथि हुन्छ र त्यस्तो स्थितिमा यो एमसिसी भन्ने कम्पनी चाहिँ नेपाल सरकारभन्दा माथि हुन्छ भन्ने उनीहरूलाई थाहा छ। त्यो भए पनि केही छैन। पहिलो कुरो त विकास निर्माण हुन्छ भने त्यो भए पनि ठिक छ, पैसा सितैमा आउँछ। अब त्यो नभए पनि एमसिसी आएर के गर्छ र? अब जो चीन विरोधीहरू छन् उनीहरूले एमसिसी आएर चीनलाई नै उसले रोक्ने हो भने, चीनलाई नै ठोक्ने हो भने हाम्रो के जान्छ र भन्ने भनौँ न एउटा अत्यन्त सङ्कीर्ण होइन राष्ट्रिय हित विपरीत चिन्तन बोक्ने मान्छेहरू यो सदनबाट यो सन्धिलाई, यो सम्झौतालाई अनुमोदन गर्दा त्यो संविधान र कानुनभन्दा माथि र एमसिसी देशभन्दा माथि भए पनि उनीहरूलाई टाउको दुख्दैन।
भनेपछि एमसिसीको बुँदाभित्र के छ भन्ने कुरा प्रधानमन्त्री देउवालाई पनि नथाहा भएको हो, त्यसकारण 11वटा प्रश्नहरू उहाँले अमेरिकालाई सोध्नुभयो।
होइन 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 होइन, उहाँलाई थाहा छ होइन, यी सबै बहाना हुन्। त्यो जुन एमसिसी कम्पनीलाई वासिङटनमा मुख्यालयमा जो चिठी लेख्नु त्यो त फजुल कुरा हो। अमेरिकी सरकारले गर्ने कुरा अमेरिकाको एउटा नाथे कम्पनीलाई सोधेर हुन्छ र? जस्तो यो चाहिँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हो कि होइन भनेर एमसिसीलाई सोध्ने हो। अङ्ग बनाउने अमेरिकी सरकार हो, एमसिसीलाई सोधे त्यो।
अमेरिकी सरकारलाई नसोधेर एमसिसीलाई सोधेको छ,
अनि एमसिसी त जस्तो भनौँ एउटा उनीहरूको एउटा विभाग हो, एउटा कम्पनी मात्रै हो। त उसले एमसिसीलाई इन्डो पेसिफिक अथवा हिन्द प्रशान्तको रणनीति बनाउने अङ्ग बनाउने काम पनि उसको होइन, अमेरिकी सरकारको हो। र यसलाई नेपाललाई अमेरिकाको सुरक्षा नीतिमा ल्याउने पनि एमसिसी होइन, अमेरिकी सरकार हो। उनले सोधेकै गलत ठाउँमा सोधेका छन्। अनि उसले त त्यो निर्णय गर्ने नै होइन नि त। त्यस कारण यो त के नेपाली जनताको आँखामा छारो हाल्नको निम्ति सोधेका हुँ भन्ने मात्रै हो। अब भनौँ न त्यसले कसरी अमेरिकी सरकारले गर्ने निर्णय एमसिसीले गर्न सक्छ? एमसिसी त त्यसको एउटा सानो विभाग मात्रै हो। अब अरू धेरै कुराहरू एमसिसीले यो गर्छ कि गर्दैन, ए बाबा उनीहरूले जे लेखे पनि संविधानमा त्यो सम्झौतामा लेखेको कुरो त जोसुकैले पढ्छ नि, नेपालीमा पनि अनुवाद भएको छ। मैले अघि भनेका जम्मै कुराहरू त्यहाँ लेखिएका छन्। एमसिसीले जुन सडक बनाउने भनेको छ र जुन हाई टेन्सन ल्यान्ड बनाउने भनेको छ त्यो उनीहरूले धेरै बजेट फुलाएर बजेट राखेका छन्। अब जस्तो भनौँ नेपाल
तर पैसाको पथ देशको सार्वभौमिकता बेच्न त मिल्दैन नि त।
सुन्नुहोस् न, अब नेपाल प्राधिकरणले बनाउनु भयो भने 1 किलोमिटर हाई टेन्सन लाइन बनाउनलाई 4-5 करोडमा बन्छ र उनीहरूले 20-21 करोडमा लागत छ। ल उनीहरूले धेरै पक्का मगायो भने 4-5 ल 10 करोड भयो भने पनि त 1 किलोमिटर हाई टेन्सन लाइन त उनीहरूको 20-21 करोड उनीहरूको इजाफा हुन्छ। त्यो पैसा कहाँ? यिनै दलालहरूलाई दिनको निम्ति यिनीहरूले दिइसकेका छन्, यिनीहरूले पैसा खाइसकेका छन्। अब त्यसले गर्दा उनीहरू चाहिँ यसलाई पारित गरेर हिजो खाएको पैसा पचाउने र अब पनि पैसा पाइरहने उनीहरूको योजना मात्रै हो। त्यस कारण यसो गर्दा आफूलाई फाइदा हुने देखेर देश डुब्ने कुरा देखेनन्। त्यस कारण उनीहरू चाहिँ अत्यन्त स्वार्थी र निर्घृणी मान्छेहरू हुन्। त्यसकारण उनीहरूले आफूलाई फाइदा हुने भएपछि देश डुबे डुबोस् भन्ने उनीहरूको कुरा हो।
अब अहिले गृहले पनि सूचना जारी गरेको छ नि, एमसीको विरुद्ध नबोल्नुहोस्, प्रचलित कानुन अनुसार कारबाही होला भन्ने किसिमका कुराहरू पनि उठेको छ नि।
हजुर हजुर,
यो सँगसँगै अब एमसीको विरोध गर्न नपाइने अवस्था हो।
होइन, उनीहरूले चाहिँ उनीहरूले चाहिँ यो अस्ति शुक्रबार एउटा परिपत्र जारी गरे र विदेशीहरूले ल्याएको विकास परियोजनाहरूलाई को विरोधमा अनर्गल प्रचार भइरहेको छ, यो राम्रो होइन र यसले विदेश मैत्री सम्बन्ध, विदेशसँगको मैत्री सम्बन्ध पनि बिगार्छ। यस्ता कुरालाई सरकारले गम्भीरतापूर्वक हेरेको छ, कडा कानुनी कारवाही पनि हुनसक्छ भनेर सरकारले जुन भन्यो त्यो यसले आफ्नो डेमोक्रेसीको माखोल उडायो होइन। वास्तवमा उनीहरू राज्यको शक्ति प्रयोग गरेर जनताको आवाज दबाएर उनीहरू यसलाई पास गराउन चाहन्छ। म भन्छु के भने जसले सम्झौतामा भएको कुराको उल्टो व्याख्या गर्छ, जसले सम्झौतामा लेखिएको कुरा यदि त्यसलाई पारित गर्यो भने नेपालको संविधान र कानुन सम्झौता मातहत हुन्छ, नेपाल उपनिवेश जस्तो हुन्छ भन्ने कुरा त्यो सम्झौताको सही व्याख्या हो। सही व्याख्या गर्नेलाई हत्कडी लगाउने, त्यसको होइन होइन यसले केही गर्दैन, यो सबै राम्रो छ, खुदो छ, मह छ, घिउ छ भन्ने कथित बुद्धिजीवी, कथित मन्त्रीहरू, कथित योजनाविद, योजनाकारहरू यिनीहरूलाई हत्कडी लगाउनु पर्ने हो। त यिनीहरू उल्टो गरिरहेका छन्। अहिले के भने देशघातीहरू सरकारमा भएको हुनाले देशघातीहरूलाई रक्षा गर्ने र देशको पक्षमा बोल्नेहरूलाई हत्कडी लगाउने भनेर उनीहरू आइरहेका छन्। यो उनीहरूको प्रयत्न नाकाम हुनेछ, त्यो असफल हुनेछ, करोडौँ जनताले त्यसको विरोध गर्नेछ।
तर केही अपवादमा डाक्टर भीम रावल पनि एमसीको विरुद्ध उठ्नु भएको छ नि, राष्ट्रघाती कदम विरुद्ध बोल्न हामी कहिले पनि छाड्दैनौँ भनेर भन्नुभएको छ।
होइन, त्यो त ठिक छ, यो त व्यक्तिको कुरा भयो, मैले व्यक्तिको कुरा गरेको होइन, मैले सरकारको कुरा गरेको। सरकारले जुन परिपत्र जारी गरेको छ त्यसको बारेमा मैले पनि थाहा पाएँ। उनीहरूले अब एमसिसीको अपव्याख्या गर्ने, एमसिसीको नाम त लेखेका छैनन्, विदेशी परियोजनाहरूको अपव्याख्या गर्ने, हामीले भनेको कुरा चाहिँ यो सही व्याख्या हो र त्यसका पक्षधर रामशरण महत लायक किसिमका मान्छेले जे भन्छन् नि सबै उनीहरू झुटका झुट, सफेद झुट बोलेका छन्। त्यस्ता मान्छेलाई हत्कडी लगाउनु पर्ने हो। जब देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई कमजोर बनाउने, त्यसलाई चाहिँ समाप्त पार्ने ढङ्गले, उद्देश्यले भएको कुराको उनीहरूले अनुचित व्याख्या गर्छन्, गलत व्याख्या गर्छन् भने तिनीहरू चाहिँ दोषी हुन्। त्यस्ताहरूलाई रोक्नु पर्नेमा उल्टै जे लेखिएको छ त्यस अनुसार त्यसको व्याख्या गर्ने मान्छेलाई उनीहरूले थुन्न खोजेका छन् भने उनीहरू देशलाई उपनिवेश बनाउने, देशलाई विदेशीको नियन्त्रणमा लैजाने शक्तिका उनीहरू पक्षधर भए। त्यस्ता शक्तिहरू अहिले सरकारमा पुगेको हुनाले देशभक्तहरूलाई उनीहरूले समाउँछु, थुन्छु, रोक्छु, ठोक्छु भन्नु उनीहरूको जात अनुसारको, उनीहरूको जिम्मेदारी अनुसारको उनीहरूको काम हो। उनीहरू विदेशीहरूबाट पत्याइएका मान्छेहरूको काम हो, किनभने विदेशीले पत्याएर नै उनीहरूकै राजनीतिको आधारमा देश शेरबहादुर देउपा असार 28 गते परामदेशबाट प्रधानमन्त्री भएका न हुन्, काहीँ नभएको जात्रा।
अब ठ्याक्क जनताको जनादेश पाएर बनेको हिजोको दिनमा केपी शर्मा ओलीको सरकारले एमसी पारित गर्न सकेन। यदि एमसी त्यो बखत पारित भएको भए जनताको जनादेश पाएर बनेको सरकारले पारित गर्यो भनेर भनिन्थ्यो। तर अहिलेको अवस्थामा अदालतले परमादेश जारी गरेको सरकारले एमसी पारित गर्न मिल्छ कि मिल्दैन? त्यो जनताको म्यान्डेट हो कि होइन?
एउटा कुरा हेर्नुहोस्, हिजो केपी ओलीले गरे पनि त्यो राष्ट्रघाती कामै हुन्थ्यो, चाहे जोसुकैले गरून् न। त्यो निर्वाचित भएर आउने मान्छेले चाहिँ खराब काम गर्यो भने निर्वाचित भएर आएको उनीहरूले खराब काम सही हुन्छ र हुँदैन। हिजो केपी ओलीले नै गरेको भए पनि त्यो राष्ट्रघाती नै हुन्थ्यो। अहिले यो परामदेशबाट आएकोले गरे पनि त्यो राष्ट्रघाती नै हुन्छ, त्यो राष्ट्रघाती नै हुन्छ। त्यस कारण यो अब हुन त सङ्ख्या पुर्याएर उनीहरूले गर्न सक्लान् होइन, उनीहरू सक्लान्, तर के भने यो सङ्ख्या पुर्याउनु एउटा कुरा हो, तर के भने त्यसको कन्टेन्ट, त्यो सम्झौताको कन्टेन्ट जे छ त्यो राष्ट्रघाती कन्टेन्ट छ, नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तामाथि धावा बोल्ने त्यसको कन्टेन्ट छ र त्यो नेपाली जनता, नेपाल राष्ट्रको स्वतन्त्रता र सार्वभौम सत्ताको विपरीत कुरा हो।
165वटा सांसद त देउबासँग छन् अहिले।
त्यस कारण त्यसलाई विरोध गर्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई ग्रहण गर्नु हुँदैन।
अब एमसीका प्रतिनिधिमण्डलहरू फतेमा र जोनाथन ब्रुक्सहरू नेपाल आउँदै हुनुहुन्छ, यसले कुनै सहज वातावरण सिर्जना गर्ने हो अथवा के हुन सक्छ देउबा सरकार र उहाँहरूको लिङ्केज?
अनि उनीहरूले त यिनै एमसिसीका पक्षधरहरूलाई सजिलो बनाउनको निम्ति आएका हुन्। उनीहरूले मागेको जस्तो भनौँ, यिनीहरूले स्पष्टीकरण सोधे, सायद सल्लाह गरेरै सोधेका होलान्। अब उनीहरूले केही संशोधन गर्ने, अब यिनीहरूले भनेपछि कुनै नोमिनल, कुनै अर्थ नराख्ने दुई चारवटा लाइन संशोधन गरेर पनि यो संशोधन भयो भनेर देखाउने बहाना दिनको लागि, अथवा यो विवरणमा अब त्यो कम्पनीलाई सोधेका छन्, सरकारको कुरो त, अमेरिकी सरकारको कुरो त उसले भन्न सक्दैन।
अनि अमेरिकी दूतावासले त भनिसक्यो नि एमसी पारित हुने हामी आशावादी गरिरहेका छौँ भनेर।
होइन, उसले आशावादी हुने उसको बेग्लै कुरा हो, तर उनीहरूले चाहिँ एमसिसी कम्पनीले त्यसलाई उनीहरूको हित, अमेरिकाको चाहनामा आघात पुग्ने केही संशोधन गर्दैन, ती कुरा कायम रहन्छन्। र यो विवरण जुन सोधेको छ शुक्रबार मुख्यालय हेडक्वार्टरमा, त्यसले यिनीहरूको अनुकूल उनले जवाफ दिए पनि अब उसले अब अमेरिकी सरकारको तर्फबाट उसले बोल्न सक्दैन।
उसले त एमसिसी कम्पनीको तर्फबाट बोल्ने हो, उभन्दा सरकार कता हो कता माथि छ, त्यस कारण सरकारको उसले प्रतिनिधित्व गर्दैन, जे बोले पनि हुन्छ। त्यस कारण नेपाली जनतालाई हामीले यस्तो आश्वासन पायौँ भनेर देखाएर जनताको विरोधलाई घटाउने, कमजोर पार्ने उनीहरूको उद्देश्य मात्रै हो, अरू होइन।
हस्, समय र विचारको लागि नेकपा मालेका महासचिव सीपी मैनालीलाई हार्दिक आभार।
धन्यवाद।